नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। आज असार 15, 19औं राष्ट्रिय धान दिवस मनाइँदै। अविरल वर्षाका कारण खोला तथा नदीमा बहाव बढ्दा धेरैतिर जनधनको क्षति, खोला नाला बढ्दा तराई क्षेत्र डुबानमा। अविरल वर्षाका कारण प्रदेश 1 का विभिन्न स्थानमा बाढी आउँदा धेरै क्षेत्र डुबानमा। झापामा 277 घर डुबानमा। अविरल वर्षाका कारण सप्तकोशी नदीको बहाव बढ्यो। 4 बजेको मापन अनुसार 1,24,000 भन्दा माथि बहाव। बैंकहरूको निक्षेप सङ्कलन 5 अर्बले बढ्यो। निक्षेप सङ्कलन बढ्दा सिडी रेसियोमा पनि सुधार। जिल्ला प्रहरी कार्यालय मोरङको आयोजनामा होटल व्यवसायीहरूसँग शान्ति सुरक्षा व्यवस्थापन र नियमन सम्बन्धी छलफल। छलफलमा 200 भन्दा बढीको सहभागिता। र परिवर्तनका लागि सामाजिक अभियानले युवाहरूलाई व्यक्तित्व विकास तालिम। अब समाचार विस्तारमा। आज असार 15 दही चिउरा खाँदै मनाउने यस पर्वलाई विगत वर्षदेखि सरकारले राष्ट्रिय धान दिवस मनाउँदै आइरहेको छ। यसपटक 19औं राष्ट्रिय धान दिवस मनाउन लागिँदैछ। धान रोपौँ खाद्यान्नमा आत्मनिर्भर बनौँ भन्ने नाराका साथ धान दिवस मनाउन लागि हो। यस अवसरमा देशभरका विभिन्न भागमा धान रोपेर धान दिवस मनाउने गरिन्छ। 2061 सालमा विश्वका 43 राष्ट्रले संयुक्त राष्ट्र सङ्घलाई अन्तर्राष्ट्रिय धान वर्ष घोषणा गरेपछि नेपालमा 2061 मङ्सिर 29 गतेको मन्त्रीस्तरीय निर्णय अनुसार विक्रमसम्म 2062 असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। आजका दिन नेपाली समाजमा दही चिउरा पनि खाने चलन छ। दही चिउरा खाएर नेपालीले असार 15 मनाउने गरेका छन्। अविरल वर्षाका कारण खोला तथा नदीमा बहाव बढ्दा धेरैतिर जनधनको क्षति पुगेको छ। प्रदेश 1 का विभिन्न स्थानमा खोला तथा नदीको बहाव बढ्दा तराईका धेरै स्थान जलमग्न बनेको छ। झापा, मोरङ र सुनसरी सबैभन्दा बढी प्रभावित भएको खबर आएको छ। यस क्रममा झापाको दमक क्षेत्रमा पनि डुबान भएको छ। स्थानीय रतुवा खोलाका कारण दमक, गौरीगञ्ज, गौरादह लगायतका क्षेत्र डुबानमा परेको हो। बाढीले क्षति पुर्याएका क्षेत्रमा सङ्घीय सांसद महेन्द्र कुमारी लिम्बूले क्षतिग्रस्त क्षेत्रको अनुगमन गर्नुभएको छ। रतुवा खोलामा आएको बाढीले दमक वडा नम्बर 1, 7, 8 र 10 क्षेत्रमा कटान गरेको छ। रतुवाको कटान रोक्न सशस्त्र प्रहरी टोली परिचालन गरेर बोरामा बालुवा हाली तत्काललाई रोकथाम गरिएको छ। यस्तै मोरङका विभिन्न गाउँपालिका तथा नगरपालिकामा पनि बाढीको जोखिम बढेको छ। कतिपय बस्तीहरू अहिले जलमग्न बनेका छन्। अविरल वर्षाका कारण प्रदेश 1 का विभिन्न स्थानमा बाढी आउँदा धेरै क्षेत्र डुबानमा परेको छ। मोरङ र झापाका विभिन्न स्थानमा सयौंको संख्यामा घरहरू डुबानमा परेका छन्। सुन्दर हरैचा नगरपालिकामा एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार सुन्दर हरैचा 6 गचिया खोलाले बगाउँदा सोही ठाउँका 58 वर्षीय रामबहादुर विकको ज्यान गएको हो। उनलाई खोलाले बगाएर ल्याउँदै गरेको अवस्थामा स्थानीयले फेला पारेको मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले बताउनुभयो। सो क्षेत्रमा सयौं घर परिवार विस्थापित बनेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार मोरङको विराटनगर महानगरपालिकाको विभिन्न वडामा 1500 घर परिवार डुबानमा परेका छन्। प्रमुख जिल्ला अधिकारी दाहालका अनुसार विराटनगर 1, 2, 4, 6, 7, 8, 11, 12, 16 र 19 नम्बर वडाका घर परिवार डुबानमा परेका हुन्। हाल उनीहरूको उद्धार कार्य भइरहेको छ। त्यस्तै मोरङको सुनवर्सी नगरपालिका, केराबारी गाउँपालिका, बेलबारी नगरपालिका, कटहरी गाउँपालिका, ग्रामथान र बुढीगङ्गा गाउँपालिकाका कतिपय वस्तुहरू बाढीको कटान र डुबानमा परेको जनाइएको छ। कतिपय स्थानमा राहत वितरण कार्य भइरहेको छ।
अविरल वर्षाका कारण सप्तकोशी नदीको बहाव बढेको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले दिएको जानकारी अनुसार हाल 1,24,725 क्युसेक प्रति सेकेन्ड रहेको छ। कोशी ब्यारेज कन्ट्रोल रुमले हिजो 4 बजे मापन गरे अनुसार सो अनुसार नदीको बहाव बढेको हो। हाल 19वटा ढोका खोलिएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। अहिले प्रति सेकेन्ड 1,28,225 क्युसेक पानी छाडिएको छ। कोशी आसपासको तटीय क्षेत्रमा बसोबास गरिरहेकाहरूलाई सतर्कता अपनाउन भनिएको छ। बिहान तटीय क्षेत्रको निरीक्षण गरिएको छ। नदीको बहाव बढेसँगै प्रशासनले नदीमा काठे डुङ्गा चलाउन रोक लगाएको छ। पानी निरन्तर परेर नदीको बहाव बढे पनि नदीको स्पर र नोजहरू सुरक्षित रहेको जनाइएको छ। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बैंकहरूको निक्षेप सङ्कलन 5 अर्बले बढेको छ। बैंकहरूको निक्षेप सङ्कलन बढ्दा सिडी रेसियोमा पनि सुधार देखिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार 12 असारसम्म बैंक तथा वित्तीय संस्थाहरूमा कुल 49 खर्ब 87 अर्ब रुपैयाँ निक्षेप रहेको छ। 11 जेठसम्म बैंकहरूको निक्षेप 49 खर्ब 82 अर्ब रुपैयाँ रहेको थियो। एक महिनामा बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप 5 अर्बले बढेको हो। यसै अवधिमा वाणिज्य बैंकहरूको निक्षेप पनि 5 अर्बले बढेर 44 खर्ब 1 अर्ब पुगेको छ। वाणिज्य बैंकहरूको कर्जा लगानी भने 1 अर्बले घटेर 41 खर्ब 75 अर्ब रुपैयाँमा सीमित छ। बैंक तथा वित्तीय संस्थाहरूको कुल कर्जा प्रवाह 47 खर्ब 5 अर्बमा झरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङको आयोजनामा होटल व्यवसायीहरूसँग शान्ति सुरक्षा व्यवस्थापन र नियमन सम्बन्धी छलफल गरिएको छ। विराटनगर महानगरपालिका 2 मा मारवाडी सेवा सदनमा कार्यक्रम भएको हो। विराटनगरका प्रमुख नागेश कोइरालाको प्रमुख उपस्थितिमा भएको कार्यक्रममा शान्ति सुरक्षा व्यवस्थापन विषयमा छलफल गरिएको हो। कार्यक्रममा मोरङ जिल्लाका प्रमुख जिल्ला अधिकारी काशीराज दाहाल, आन्तरिक राजस्व कार्यालय विराटनगरका प्रमुख सूर्यप्रसाद पोखरेल, जिल्ला प्रहरी कार्यालय मोरङ प्रमुख एसपी शान्तिराज कोइराला लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा करिब 200 जनाको सहभागिता रहेको थियो। परिवर्तनका लागि सामाजिक अभियानले युवाहरूलाई व्यक्तित्व विकास तालिम दिएको छ। नेपाल रेडक्रस सोसाइटी सुनसरीको सभा हलमा असार 10 र 11 गते आयोजित कार्यक्रममा धरानका विभिन्न क्षेत्रमा आबद्ध 45 युवाहरू सहभागी रहेको कार्यक्रम संयोजक निशान नेपालले जानकारी दिनुभयो। तालिममा प्रशिक्षक मोहन श्रेष्ठले सहभागीलाई प्रशिक्षित गर्नुभयो। संस्थाले शिक्षा, स्वास्थ्य र पर्यटन क्षेत्रमा काम गर्दै आइरहेको अध्यक्ष विष्णु बरालले जानकारी दिनुभयो। केन्ट कम्पनीले आरओ वाटर प्युरिफायर बजारमा ल्याएको छ। उक्त कम्पनीको आरओ वाटर प्युरिफायरमा बहुशुद्धिकरण प्रक्रिया रहेकाले जस्तोसुकै कीटाणु पनि नष्ट गर्न सक्ने जनाएको छ। तीव्र सहरीकरणका कारण पानीको गुणस्तर खस्कँदो रहेकाले बर्खाका बेलामा हैजा फैलिन सक्ने भएकाले यस्ता प्युरिफायरले भूमिका खेल्ने कम्पनीले जनाएको छ। काठमाडौँका विभिन्न क्षेत्रमा अहिले हैजा फैलिरहेको सन्दर्भमा यस्ता प्युरिफायर काम लाग्ने कम्पनीले दावी गरेको छ। त्यस्ता कीटाणुलाई नष्ट गर्ने क्षमता रहेको दावी गरेको छ। तर यस्ता दावीलाई चिकित्सक तथा जीवाणु विशेषज्ञले पुष्टि गरिसकेको अवस्था भने छैन। विभिन्न रोगबाट बच्न सकिने भएकाले ढुक्क भएर खरिद गर्नका लागि आग्रह गरेको छ। यात्रा धरान ग्रुप अफ कम्पनी प्रालीले धरान 11मा कार्यालय स्थापना गर्दै रियल इस्टेटको काम सुरु गरेको छ। हिजो पत्रकार सम्मेलन गर्दै अध्यक्ष आदि लामाले असार 17 गते कार्यालयको उद्घाटन गरिने बताउनुभयो। अमित मोक्तान, आदि लामा र राजेश पाखरिनले सञ्चालन गरेको बताइएको छ। प्रालीले 1 करोड रुपियाँ पुँजीमा रियल इस्टेटको कारोबार थालेको हो। रियल इस्टेटको कारोबारमा शून्य कमिसन, मात्र 1000 दर्ता शुल्क लाग्ने र जग्गा बिक्री भएपछि 15,000 मात्र शुल्क लाग्ने जनाइएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू।
आज असार 15, 19औं राष्ट्रिय धान दिवस मनाइँदै। अविरल वर्षाका कारण खोला तथा नदीमा बहाव बढ्दा धेरैतिर जनधनको क्षति, खोला नाला बढ्दा तराई क्षेत्र डुबानमा। अविरल वर्षाका कारण प्रदेश 1 का विभिन्न स्थानमा बाढी आउँदा धेरै क्षेत्र डुबानमा, झापामा 277 घर डुबानमा। अविरल वर्षाका कारण सप्तकोशी नदीको बहाव बढ्यो। 4 बजेको मापन अनुसार 1,24,000 भन्दा माथि बहाव। बैंकहरूको निक्षेप सङ्कलन 5 अर्बले बढ्यो। निक्षेप सङ्कलन बढ्दा सिडी रेसियोमा पनि सुधार। जिल्ला प्रहरी कार्यालय मोरङको आयोजनामा होटल व्यवसायीहरूसँग शान्ति सुरक्षा व्यवस्थापन र नियमन सम्बन्धी छलफल। छलफलमा 200 भन्दा बढीको सहभागिता। र परिवर्तनका लागि सामाजिक अभियानले युवाहरूलाई व्यक्तित्व विकास तालिम। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।